जनता चितवनभन्दा बाहिरको जनता पनि आउनुभएका छन्। दर्शकवृन्द, बाहिरबाट पनि जनता आएको रवि लामिछानेको समर्थनमा यसरी नारा लगाइरहेका दर्शकवृन्द। तपाईँ हेर्न सक्नुहुन्छ। भाइ ए भाइ ए भाइ, हाम्रो यहाँनिर सामाजिक अभियन्ता, समाजसेवी, पछिल्लो समयमा चर्चा बढिरहेको समाजसेवी हाम्रो भाइ हुनुहुन्छ। अहिले माहौल कस्तो तपाईँ पाउनुभयो?
जुन आजको माहौल शान्तिपूर्ण छ, एउटा नागरिकले आफ्नो अधिकार माग्न पाउने, एउटा न्याय माग्न पाउने कुरा आज।
आदरणीय दर्शकवृन्द, कहाँ कहाँबाट हेरिरहनु भएको छ भनेर कमेन्ट। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँहरू।
त्यो आवाज दबाउनलाई सरकारले जुन भूमिका खेल्दैछ त्यो भूमिकाको हामी विरुद्धमा हो।
हजुर।
जुन पूर्व आग्रह राखेर यदि कसैले रवि दाईको आवाज दबाउन चाहन्छ भने हामी तमाम युवा शक्तिहरू, युवा साथीहरू त्यो आवाजलाई दबाउन कदापि दिने छैनौँ। सास र प्राण रहेसम्म लड्नेछौँ।
हजुर।
र त्यसको लागि आज माइतीघरमा म उपस्थित हुनु यो कुनै नौलो कुरा होइन, किनभने नेपाली जति पनि नागरिक यो देशमा तपाईँको सुशासन चाहन्छन्, विकास चाहन्छन्।
होइन।
आज देश तपाईँको चरम गरिबीको अभावमा छ।
हजुर।
80 लाख युवाहरू विदेशमा छन्। युवा बेचेर रेमिटान्स ल्याएर सरकार पाल्नुपर्ने अवस्थामा छ भने यस्तो अवस्थाको निकास चाहने मान्छे सबै आउनुपर्छ भन्ने मलाई लाग्छ। र म चाँडै भोलि चितवन जाँदैछु।
हजुर।
म रमेश प्रसाई लगायतका साथीहरू चितवन जाँदैछौँ।
रमेश प्रसाई आज आउने भन्ने कुरो थियो।
रमेश प्रसाई अहिले मलाई भर्खर कुरा भएको थियो, जीवनसँग कुरा भएको थियो। रमेशजी अहिले डाइरेक्ट चितवन जाँदै हुनुहुन्छ। भोलि बिहान फर्स्ट फ्लाइटबाट म पनि चितवन जाँदैछु। हामी किनभने एउटा आवाजलाई हामी अब युवाहरूले दबाउन दिनु हुँदैन। यो अत्याचार भयो अत्याधिक, केही नगरेर एउटा केस ल्यायो थन्क्याइदियो अनि गर्यो, त्यो गर्न पाइँदैन। तर यदि पूर्व आग्रही भएर सरकार पछाडि लाग्छ भने हामी पनि सरकार।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यो र्याली चाहिँ आज अहिले भर्खरै सुरु भएको छ चितवनको जिल्ला प्रहरी कार्यालयबाट। यो र्याली चाहिँ कहाँसम्म जान्छ भन्दाखेरि पोखराको बस पार्कसम्म चाहिँ यो र्याली जान्छ।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँहरूले कहाँ कहाँबाट हेर्दै
हजारौँ सङ्ख्यामा नागरिकहरूलाई देख्न सक्छौँ यतिखेर। हजारौँ। स्पिड भयो के?
लागेको छ।